जस्तो हुन्छ यहाँ तल हेर्दा चाहिँ।
हेलो सेवा, गुड मर्निङ एन्ड नमस्ते, welcome back to my channel again. र आज पनि म नयाँ भ्लग बनाउँदैछु, सो सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यो चाहिँ हाम्रो घोरीटारको आजको मौसम हो। 2 दिन पानी परेर दिनभरि रातभरि अहिले चाहिँ अलिअलि रहिरहेछ। यस्तैमा हामी यात्रा गर्न गइरहेका छौँ। हाम्रो यात्रा चाहिँ किन, कहाँ र कसरी, के को लागि, कस्तो हुन्छ भनेर जान्नको लागि, थाहा पाउनको लागि चाहिँ तपाईँहरूले यो हाम्रो भ्लगलाई पुरा हेर्नुपर्ने हुन्छ है त।
ल मेरो सेना मेनाहरू यहाँनिर
सेनुमा पनि यस्तै छ ब्ल्याक कलरको
हो, ब्यागहरू चाहिँ हामी आफै पनि हिँड्न सक्छौँ नि, हामीलाई के चाहिन्छ?
हजुर।
के भयो अरे यहाँ भन, यहाँ मुकबाङमा 400 रुपियाँ जितेको
हजुर, अनि 40 रुपियाँ मात्रै दिनुभयो।
कसले अरे? पुष्पा सानी र प्रियङ्का सानीले।
हजुर,
मुकबाङमा क्या 400 रुपियाँ जितेको अरे होइन, तर 40 रुपियाँ मात्र दिनुभयो अरे क्या।
प्रियङ्का सानीको कपाल नभएको भए चाहिँ उहाँ जित्नुहुन्छ। उहाँको खाने होइन, उहाँको लास्ट दियो होइन, मेरो पनि लास्ट दियो त। यस्तो गर्नु त कपाल आयो, यस्तो गर्दा गर्दा मैले सकेँ।
त्यही भएर मुकबाङ गर्दा चाहिँ कपाल बाँध्नु पर्ने रहेछ हो। गाडी आइसक्यो है, हामी जान आँटेको। आसिम को अरे? प्रीति राईको गाडी आइछ भन्छ। ल ल हिँड मेरो केटाकेटीहरू। बारीहरू त मरत मरत छ।
मम्मी
बाई बाई।
राम्रोसँग जाऊ ल, हस्।
ल नरी बस्नु नि फेरि, रुँदै पो बस्छ त। हजुर अगाडि हुन्छ, हामी यतै बस्छौँ।
हुनुहुन्छ अरे।
हस् झ्यालमा जाउँ।
सुन्नु सुन्नु,
ए औ तिमी माछा भरे जाऊ, तिमी बिच।
Bye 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 mummy, bye bye
Bye bye bye bye.
Bye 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 bye.
bye mummy, bye bye. बाग्री वर्ष नरसँग मामा चाहिँ गयो।
हो त नर्सङले भन्यो।
पहिला नै थाहा छ, नरसँग भनिदिएको थियो।
ए
रियालिटी हो भने आन्टीको चाहिँ बस्नुहुन्छ।
अगाडि बस, गफ गर्दै हिँड। तपाईँ यता बस्नु ल। अब चाहिँ अलिक हल्लिँदैन कि, झोलाहरू त गरौँ गरौँ छ हाम्रो त।
यो पछाडि चाहिँ राख्नु पर्छ कि। नदेखाइ देखिएन।
छैन।
हजार ल नराख। खास
आसिम ठिक छ? बोर भएको छैन? झर्ने विमोचन झर्ने पनि झर। आसिम सर किन लजाएको यो आज? म छक्क पर्छु, कहिले नलजाउने मान्छे त। ए मङ्की आ आऊ टोक्छ। अहिले चाहिँ हामी होमताङको साबिक एक वडामा पुगेको छौँ। यो चाहिँ अहिले होमताङको वडा नम्बर 6 हो।
बाटो चाहिँ पुरै पानीले बगाएर लगेर बगर जस्तै बनाएको छ। धन्न सोलिङहरू भएर चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएन वल्लो बाटो चाहिँ। अनि हामी चाहिँ अरू बेला उता उदयपुरतिरबाट हिँड्थ्यौँ भने आज चाहिँ हामी धनकुटाबाट जाँदैछौँ, फरक बाटो।
यो अरुण नदी काटेर जानुपर्ने हुन्छ। धनकुटाबाट जाँदाखेरि चाहिँ उता हाम्रो मुगा, पाखरीवास, हिले हुँदै झर्नुपर्ने हुन्छ। हामी त्यही बाटो हुँदै झर्दैछौँ।
हत्वागढी गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। यहाँसम्म चाहिँ हत्वागढी गाउँपालिका है, यता चाहिँ शहीद भूमि नदी झरिसकेको छु।
यो बाटोमा पनि गाडी डाइरेक्ट चाहिँ जाँदैन, यता हतुवागढीको लागि छुट्टै, उता धनकुटाको लागि छुट्टै। हामी चाहिँ यहाँनिर हतुवागढीको फुल स्टप भयो, हामी उत्रिसक्यौँ है।
निन्द्रा लाग्यो छैन? बिमो दादा त निदाउनु हुँदैछ। हिँड हिँड। यो चाहिँ हत्वागढी गाउँपालिका र धनकुटा जोड्ने बोर्डरमा भएको जोड्ने पुल हो।
बोर्डरमा यो बोर्डर
यो ठाउँलाई चाहिँ सुनबालुवा भन्छ। यो चाहिँ अरुण नदी है। मैले चाहिँ मेरो झोला बोक्नु सकिनँ, दाइले बोक्नु हुँदैछ। न बिस्तारै हिँड है, डर लाग्छ कि लाग्दैन?
म चाहिँ माथि लाग्छ।
बच्चामा चाहिँ लाग्थ्यो।
फर्स्ट टाइम हुँदा
हामी चाहिँ धनकुटा जिल्ला पुगिसकेको छौँ। यहाँ त छोरा, ए यतै त हेर, ऊ चाहिँ भ्लग बनाउन एकदम इन्ट्रेस्ट गर्छ, तर आज चाहिँ यहाँनिर सानीसँग भएर होला पुरै होइन, लाज लागिरहेछ होइन? होला हो भन, तिमी लजाउँदै रहेछ। यसको पनि च्यानल छ, के छ तिम्रो च्यानलको नाम भन? बेस्टी? ए म त कोही भन्नु पनि जान्दिनँ यसको। यो जाने होला है गाडी। मागो कुन खान्छौ, पिरो कि? त्यो त पोट्याटो चिप्स हो। कुरमुरे छैन यहाँ, यता छ त ऊ सानोवाला, ठुलो।
अर्को क्या
ए दादा कुन त्यो बिमो के खाने? कुरमुरे के खान्छौ? ल्याउ। उनीहरूले चाहिँ यहाँ खाइरहेछन्। यो कुकुरहरूले चाहिँ मजाले बसेर ढुकिरहेछ क्या।
हजुर,
हेर तिमीहरूको दाजुहरूले कस्तो ढुके, रुङ्गेको क्या खानेकुरा।
यस्तो बब्बाल छ।
एकछिन गाडीले ढिलो गर्ला जस्तो छ, यहाँ कुदेर आउनु पर्यो। आथा था था, हामी त चिसोबाट झरेको कि आमामा, कति धेरै गर्मी हामीलाई त, बाफ्रे। औ कस्तो आनन्द। तपाईँहरूले चाहिँ होइन कसले फिल गर्नुभएको छ यहाँनिर यो पुलमा चाहिँ यसरी मुनि नि, यहाँनिर यसरी हेऱ्यो भने चाहिँ यो यहाँ मुनि हेऱ्यो भने चाहिँ यो पुल क्या यस्तो माथितिर गयो जस्तो, यो पुल चाहिँ हिँडिरहेछ जस्तो हुन्छ क्या मलाई चाहिँ। यो पुल पुरै यता हिँडिरहेछ जस्तो हुन्छ यहाँ तल हेर्दा चाहिँ, फेरि यस्तो हेर्दा चाहिँ नर्मल क्या। गाडी चाहिँ जाने बेला भयो, त्यही भएर म चाहिँ फर्केँ ल।
यो बाटोदेखि चाहिँ हाम्रो धनकुटाको यात्रा सुरु हुन्छ। अब सुरुमा यस्तो बाटो हेरेपछि त पुरै होपलेस बनाइहाल्यो नि। यहाँदेखि माथि चाहिँ कस्तो छ हेर्दै गर्नुहोला।
पर्छ भनौँ है, भनौँ यसो हामी पनि एउटा प्यासेन्जर एउटा दाजुभाइको नाताले सहयोग।
हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, यी पुरै यहाँ खेत रोप्न मिल्ने। यो चाहिँ धनकुटा हो। हाम्रो साइडको चाहिँ बाटो ठिकै थियो अघि, ठिकै ठिकै, कुनै ठाउँमा चाहिँ गाह्रो थियो। यहाँ चाहिँ यस्तो रहेछ बाटो, कट्नै मुस्किल हुने, बेलचाले हान्दै उचाल्दै ढुङ्गा बोक्दै होइन। आमामामा। फेरि गाडीमा चाहिँ बस्ने अवस्थै छैन, गर्मी भएर हपहप। हाम्रोतिर भन्दा साह्रो गर्मी हुँदो रहेछ। फसे जस्तो छ गाडी। मरे मरे मलाई लाग्छ होला ल यता। भएन भएन, धन्न हो यस्तो बाटोमा। मेरो दुईवटा फुच्चेहरू चाहिँ निदाएको निदैछन् बिचरा यस्तो बाटोमा पनि। फेरि कस्तो हो बिचरा ड्राइभरको मलाई कति धेरै माया लागेन। फेरि यस्तो बिजोग छ, यस्तो बिजोग हाम्रो। बिच बिचमा हामी चाहिँ झरेर हिँड्नुपर्ने छ। नि छोरो निन्द्रा लाग्यो? सानो बेबी जस्तो निदाइरहेको थियौ तिमी त। अप्ठ्यारो छ अगाडि बस्नु कि ठिकै छ?
ठिकै छ।
ठिकै छ। बाटो यस्तो छ, हामी चाहिँ हिँड्नु परेर हिँड्दैछौँ। ल अब चढौँ। आजको हाम्रो यात्रा चाहिँ सर भनिदिनु त कस्तो हुँदैछ?
यात्रा एकदम हाम्रो चाहिँ अब पानी सानी आएको छैन होइन, तर बाटो चाहिँ अब सोचे भन्दा अलिक अप्ठ्यारै छ आज भनौँ न।
हिँडाइ मचिन्दै होइन, म यो त लगाएर कस्तो माया लागेन उयो अङ्कलको बिचरा।
हिँडाइमा चाहिँ छ।
यस्तोमा त पसिन्छ, हिलोमा त पसिँदैन। त्यो पिठोमा त खेलिन्छ, खेल्दैन, तल्पिन्छ।
आजको हाम्रो दिन चाहिँ हिँडेरै जाने रहेछ। आधी चाहिँ हिँडेर पुग्नुपर्ने भयो घर। आम्मामामामा, यस्तो खोल्सी नै छ त पुरै, साँच्चीकै हेर्ने हो भने। गाडीलाई हेरेर मलाई नै उकुस मुकुस भइसक्यो। खालि
गएर भोइस ओभर गर्नुहुन्छ होइन?
गएर भोइस ओभर गर्दिनँ, यस्तै अर्को साउन्ड लगाएर लगाउँछु। तिमी गर त एकछिन, म त गाडीलाई हेरेर थाकिसकेँ आसिन।
ब्याग आउँदैन, ब्याग खोरी आउँछ, खोरी ब्याग आउँछ भने।
यो कुन भनेको त?
होटेल हो क्या? ए
यो चाहिँ के रहेछ? यो त अफिस पो क्या, कस्तो राम्रो फुल जस्तो त।
कन्टेन्ट चाहिँ बब्बाल भेट्नुहुन्छ नि।
अफिस रहेछ नि त, कस्तो राम्रो फुल रहेछ। यो चाहिँ के को अफिस रहेछ? शान्ति पार्क पर्यटन पूर्वाधार। यो चाहिँ कसको होला? यहाँनिर हामीले बाटोमा भेटेको, यो बाटोमा थियो।
सर जानु न।
सर्च हान्नु एकछिनमा, एकछिन न, कसको बाइकको नम्बर चाहिँ नदेखाऊँ ल। हामी चाहिँ रेस्ट गर्दैछौँ गाडी फसेर यहाँ। अहिले चाहिँ निन्द्रा आएको छैन तिमीलाई?
भोइस कभर नहान्नु नि, भोइस कभर ए भोइस ओभर,
हँ, भोइस ओभर कुनै कुनैमा गर्छु म भोइस ओभर।
थाहा छ।
फाइनल्ली हाम्रो गाडी आयो यस्तो बाटोमा। ऊ पर जाऊँ, फेरि पनि अड्क्यो कि क्या हो।
उत्रिनुपर्छ होला हौ मान्छे, उत्रिनुपर्छ हौ, उत्रिनुपर्छ।
उत्रिँदा उत्रिँदा आज पनि
किन दुःख पाइराख्नुहुन्छ हौ? ड्राइभरलाई नि दुःख, गाडीलाई नि दुःख, हामीलाई नि दुःख।
के भइगयो हौ यस्तो। आज चाहिँ राम्रै हिँडाइ राम्रै टुर हुँदैछ हाम्रो यहाँ। बाटो यस्तो बाटोको हालत चाहिँ, यो बाटो झन् अलिक सजिलो होला भनेर आएको, यो बाटो पनि उस्तै रहेछ, अझ धेरै टाइम लाग्ने रहेछ यो बाटो झन्। यस्तो चिप्लिन्छ। ए आमा भ्वाप्पै बस्यो।
बाटो यस्तो छ, साउहरू चाहिँ कराउँदैछ कि होला। बाटोमा चाहिँ
लेस खुस्किएर फेरि आज मैले 3 चोटि जति बानिसकेँ। यस्तो बाटोमा त झ्याउ लाग्दो।
चतराको छ नि।
ए उताबाट पल्लो बाटो,
अँ यस्तो भएको
म त थुरुक्क मुटु छुलुक्क भयो नि त आज। लेस चाहिँ कति खुस्किएर
बल्ल बल्ल भयो।
थाक्यो थाकेँ, अब मलाई बोकेर लैजाऊ खै।
बाबा।
फाइनल्ली अब चाहिँ राम्रो बाटो आयो। यति मन खुसी भयो, यति मन खुसी भयो, खुसीको सीमा नै छैन क्या। Now we are at Pakhribas. यहाँ चाहिँ खाना खानको लागि रोकेको छ गाडीले। यहाँ खाना खाएर हामी लाग्छौँ। खाना होइन खाजा खान्छौँ हामी चाहिँ। हामी चाहिँ बाग्रीबासको यो ठाउँमा छौँ, खाना खान रोकेको। यहाँनिर गाडीको सफा गर्दै हुनुहुन्छ। आज गाडीले त हामीलाई 3 बजी मात्र पुऱ्याउला जस्तो छ त धरान। साह्रै पो गाह्रो भयो त हौ यो उताको बाटो बन्द भएर। उताबाट त 3 घन्टामा मजाले बिहान खाना खान पुगिन्छ नि त, 9 बजे 10 बजे त मजाले पुगिन्छ बाटो राम्रो हुँदा। पानीले बाटो ब्लक भएर यस्तो समस्या भएको छैन। यता हेर्न जाऊँ न के के रहेछ। म चाहिँ एकछिन म नचली बस्नु सक्दिनँ नि त, म चुदुर बुदुर चुदुर बुदुर के के गरिरहनुपर्छ क्या, चलिरहनुपर्छ, काम गरिरहनुपर्छ। अहिले पनि यहाँनिर ग्यारेजमा काम भएर हामी चाहिँ उत्रिरहेछौँ। आज चाहिँ लगभग कम्तीमा पनि 10-11 चोटि चाहिँ भयो, 10-11 चोटि भन्दा चाहिँ कम भएको छैन उत्रेको उत्रेको उत्रे उत्रेको उत्रे उत्रिँदा र पस्दा नै थाकिसक्यो हामीलाई चाहिँ खासमा।
10 मिनटको लागि भनेर हामीलाई यो ग्यारेजमा राख्नु भएको, ठ्याक्कै 1 घन्टा चाहिँ बस्यौँ यहाँनिर। अनि त्यसपछि एकदम धेरै थाकेछ क्या, उत्रिँदा झर्दा उत्रिँदा झर्दा। अनि त्यसपछि म त एकैचोटि हिँडेको यहाँ तल यो सेउती खोला कि के भन्नेमा मात्र एकछिन झलस्स बिउजेको थिएँ, अनि क्लिप्स लिइहालेँ। यो त्यति खुलेको मौसम भेडेटारसम्म आइपुग्दाखेरि चाहिँ पुरै धुम्मिएको थियो, यस्तो हुस्सु लागेर अगाडिको बाटै देखिएको थिएन। त्यहाँदेखि अलिकति माथि गएको त पानी परिरहेको रहेछ त्यहाँनिर चाहिँ, त्यहीँ त्यहीँ क्या मौसम यति फरक होइन। अनि यहाँनिर यतिको पानी परिरहेछ, अझ त्यसको मुनि त यति धेरै पानी परेको होइन, यति धेरै पानी परेको होइन, यस्तो खोल्सी नै बगिरहेको थियो क्या रोडहरूतिर। घरदेखि चाहिँ बिहानको 7 बजे हिँडेर धरानमा चाहिँ बेलुकाको 5 बजे पुग्दा पनि पानीले यति बिजोग होइन, सबै माथि हिउटमा राखेको झोलाहरू भिजेर भित्रको कपडा किताबहरू सबै म नानीहरूलाई पठाइओरी यहाँनिर म चाहिँ सिटी सफारीबाट फर्किँदैछु। तपाईँहरू सबैजनालाई मेरो सानो रिक्वेस्ट, यो समयमा इमर्जेन्सी छ भने मात्र यात्रा गर्नुहोस्, नत्र सकेसम्म यात्रा नगर्नुहोस् र गर्दाखेरि पनि यो बाटो चाहिँ नआउनु गाम्बु।
हजुर, बुद्ध चोक हुँदै यता माथि। म चाहिँ घर पुगिसकेँ। यस्तो पानीमा उयो भएर मैले भ्लगहरू पनि लिनु पाइनँ। पुरै धरानमा त खोला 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 बगिरहेछ, बाटोतिर रोडतिर पुरै बगाउला जत्तिकै। अहिले पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ।
आजको यो मेरो।